अब यही घर किन्ने हो मैले पछि गएर। तर लास्टै ढिलो भइसक्यो, 10 मिनट ढिलो भइसक्यो एपोइन्टमेन्टभन्दा। मलाई चाहिँ उता नो फिल्मिङ भनिरहेको थियो कि, त्यही भएर मैले जति मिल्छ त्यति भिडियोमा देखाइरहेको छु। त्यही हो, जति पनि टिभी डिस्प्लेमा छ यो सबै उठाएर घर लैजानु पऱ्यो आज। हेलो एभ्रिवान, आज चाहिँ म कस्कोमा टायर चेन्ज गर्न गइरहेको छु। मैले टायर भर्खरै लोड गरेँ, दामी भारी थियो, यहाँ धन्नै ढाड फुस्केन। म देखाउँछु एकछिन। यो चाहिँ मेरो दुईवटा टायर हो, ए दुईवटा अगाडि छ, दुईवटा चाहिँ यो हो। दामी तरिकाले टायर पनि लोड गरेँ। अब चाहिँ कस्कोतिर हिँड्नुपर्छ। मेरो एपोइन्टमेन्ट चाहिँ 12:45को हो, ढिलो भइसक्यो यहाँ। 12:43 भयो, 12:43 भयो, अब ढिलो हुन्छ, छिटै जानुपर्छ। ल उतै भेटौँला। ल भर्खरै पुग्यो कस्को पनि, तर लास्टै ढिलो भइसक्यो, 10 मिनट ढिलो भइसक्यो एपोइन्टमेन्टभन्दा। छिटो भित्र गएर अब चाबी दिएर चाहिँ हामी कस्को भित्र छिर्नुपर्छ ग्रोसरी गर्नलाई। ग्रोसरी गर्नलाई होइन, ग्रोसरी हेर्नलाई, किन्न त केही किन्दिनँ मैले। मैले आफ्नो चाबी साबी चाहिँ दिएँ त्यहाँ टायर चेन्ज गर्नलाई, तर यहाँ फोनै बिर्सेछु कि अब यहाँ म्यासेज आउँछ नि त फोनमा, फेरि गएर चाबी माग्नु पऱ्यो। अनि अब हामी कस्को भित्र छिर्नुपर्छ। के छ त भित्र हेर्नलाई दामी पारामा।
Week or this weekend, you can pretty much put stuff out.
यहाँ के के छ स्पिकरहरू, एप्पल वाचहरू छ यहाँ चाहिँ। पैसा चाहिँ दामी छ फेरि, त्यही हो, हेर्ने मात्र हो, यहाँ त किन्ने होइन। आइफोनहरू पनि छ, आइम्याक पनि रहेछ। पैसा चाहिँ दामी छ फेरि यार, यत्रो पैसाले त मेरो 2-3 महिनाको रेन्ट जान्छ। म्याकबुक सस्तो सस्तो छ सबै कुराहरू, दामी छ तर सबै कुरा सस्तो। कसैलाई पनि अब म्याकबुक अब एप्पल प्रोडक्टहरू किन्नु छ भने कसको आउँदा हुन्छ, सबै कुरा 100-150 सस्तो नै हुन्छ प्राय स्टोरहरूभन्दा। यसको प्राइस कति छ? 1398 र यो चाहिँ म्याकबुक एयर M5 chip हो जस्तो लाग्यो, M5 रहेछ। त्यही हो, कसको वेयरहाउस चाहिँ वाइल्ड ठुलो हुन्छ, मान्छेहरू टन्नै हुन्छन्। म चाहिँ अलि मान्छे नभएको सेक्सनमा आएको अहिले, के मान्छेको भिडियो बनाइदिनु भनेर। दामी दामी टिभीहरू छ, वाइल्ड ठुलो ठुलो टिभीहरू पनि छ यहाँ। कुन टिभी चाहियो त अब, कुन टिभी किनौँ मैले, सबै उठाएर ल्याइदिन्छु। जति पनि टिभी डिस्प्लेमा छ यो सबै उठाएर घर लैजानु पऱ्यो आज। यसलाई चाहिँ $476 रहेछ, यसलाई मैले यतिमा किन्छु, घर गएर चाहिँ अनि $1000मा बेचिदिने मार्केट प्लेसमा। यो चाहिँ कस्को लिक्वर स्टोर हो। यो चाहिँ भेजिटेबल सेक्सन हो। मैले धेरै देखाउनु मिल्दैन कि, यहाँ मिल्दैन, एलाउड छैन, त्यही भएर। अब चाहिँ म केकको सेक्सनमा पुगेँ। यहाँ दामी केकहरू रहेछ, डिफ्रेन्ट भेराइटीको भनौँ न, डिफ्रेन्ट टाइप केकहरू रहेछ यहाँ, सबै उठाइदिन्छु। यो पनि के के हो के के हो यो वेयर हाउसमा। मान्छेलाई नदेखाइदिउँ भनेको, मान्छे फेरि बिचबिचमा आउँछन् मेरो भिडियोको। ओए यो घर किनेर लैजानुपर्छ। अब कतिमा हो यो? 1899.99। अब यही घर किन्ने हो मैले पछि गएर। के के हुन्छ हुन्छ यो कस्कोमा। अब यो मैले चाहिँ खाँदिनँ, मान्छेहरूले खान्छन् खान्छ। बिस्कुटको सेक्सन हो यो चाहिँ, प्रोटिन बारहरू के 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 छ यहाँ। मलाई चाहिँ उता नो फिल्मिङ भनिरहेको थियो कि, त्यही भएर मैले जति मिल्छ त्यति भिडियोमा देखाइरहेको छु। त्यही हो, यो चाहिँ मलाई ठिकै लाग्छ, पहिले चाहिँ म लैजान्थेँ हो, अलिक सस्तो हुन्छ है कस्कोमा, तर आज चाहिँ लगाएको छैन। आज यत्तिकै कुरिरहेको हो म टायर एक्सचेन्जको लागि, त्यही भएर के गरौँ के गरौँ भनेर भित्र आएर भिडियो बनाइदिएँ। यहाँको ओरेन्ज जुस, क्यानाडाको ओरेन्ज जुस। कस्को आउने सबै कुरा पाउँछ लगभग, बल्कमा उठाउनुपर्छ कस्कोमा चाहिँ, त्यही हो। यहाँ चाहिँ प्लास्टिकको चम्चा, कपहरू, अनि उता कन्टेनरहरू, थालहरू के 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 छ, बिहा भोजमा चाहिन्छ भने लैजाँदा हुन्छ कस्कोबाट। यो चाहिँ पुरै मेकअपको सामानहरू हो, केटी मान्छेको सेक्सन हो यो चाहिँ। अब यो कुलर पनि लैजानुपर्छ, कोल्ड स्टोरेज बक्स हो, घुम्न गयो भने काम लाग्छ। गाडी साडी के के छ यहाँ, सबै कुरा किन्ने भए आयो हुन्छ। ओए यो त दामी छ यार, अहिले किन्न आएको भए चाहिँ किनिदिन्थेँ, तर पछि किन्नुपर्छ। भर्खरै मेरो टायर पनि चेन्ज भयो है, कारको धुलो चाहिँ इग्नोर गर्नु होला, त्यही हो। आज चाहिँ त्यस्तो भिडियो बनाउनु मिलेन, भित्र चाहिँ मलाई फिल्म नगर भनेर भन्यो कि, त्यही भएर अब अर्को दिन कुनै दिन जानुपर्छ अर्को ठाउँमा ग्रोसरी गर्न, त्यो दिन दामी भिडियो बनाउनु पर्छ। धुलो नै धुलो छ यहाँ त, खै कताबाट आयो यस्तो धुलो। अब आजको लागि चाहिँ यति नै, अर्को भिडियोमा भेट्नुपर्छ, त्यतिखेरसम्मको लागि चाहिँ जय नेपाल।